रामेछापको गोकुलगंगा गाउँपालिका 6 फर्पुमा गत साउन 10 गते कहाली लाग्दो घटना। एकै परिवारभित्रका तीनजना बालिकाले एउटै घरमा पुरिएर ज्यान गुमाए। दिनभरि सँगै धान रोपाईमा रमाइलो गरेर घर फर्किएका तीनजना बालिकाहरूलाई आफ्नो घरमाथिबाट आएको पहिरोले घर भत्काएर घरभित्रै एकै चिहान बनाए। साँझपख वर्षासँगै आएको पहिरोले स्थानीय विमान तामाङको घर पुर्दा घरभित्र अँगेनोमा आगो तापेर बसिरहेकी विमानकी छोरी 18 वर्षीय सीता तामाङ तथा नातिनी 13 वर्षकी लक्ष्मी र भतिजाकी छोरी अर्थात् अर्की नातिनी 15 वर्षीय आशिकालाई एउटै चिहान बनायो। दिनभरि रोपाइँ गरेर आएका छोरीहरू यस्तो घटनामा पर्लान् भन्ने कल्पना कसैले गरेकै थिएन। छोरीहरूको दुखद निधन भएपछि आमाहरूको आँखामा आँसु थामिएको छैन, आङमा घाम लागेको छैन। सीताकी आमा आइती तामाङ, आशिकाकी आमा सरिता, लक्ष्मीकी आमा विष्णुमाया तामाङको आँखामा आँसु रित्तिसक्यो, तर मनको पीडा कम भएको छैन। उहाँहरूको सिङ्गो परिवारमा वज्रपात भएको छ। असह्य पीडा छ, अकल्पनीय वज्रपात, सहन निकै मुस्किल।
म चाहिँ यतापट्टि कोठामा, उता चाहिँ उनीहरू चाहिँ किचनमा भान्सा कोठामा, म चाहिँ मै पारेको भनेर अनि त्यहाँबाट बाउ चाहिँ फेरि तलबाट आएको रहेछ। अनि यसरी दुई सरको मै तान्दै डङ्गै आयो, बिजुली पड्केको जस्तै भयो, बन्दुकले हानेको जस्तै भयो, के गर्नु। अनि नानी भनेर यस्तो आमा भनेको नानीहरू सबै ढोकोभरि पहिरो माटोले सबै छोपेर च्याम्मै भयो, के गर्नु।
अलमारी मम्मी एकछिनपछि चाहिँ आएर मम्मी म आँखा तोप्न जान्छु भने, जाउ जाउ भने आफूले पनि। त्यहाँबाट चाहिँ त्यति हो, नानीहरूको मुख हेरेको पनि बोलेको पनि त्यति हो।
के अरे दाइ चाहिँ उता घर, यही घरमा बसेको रहेछ। अनि उता चाहिँ फुपूसँग गएको रहेछ आगो ताप्न भनेर। अनि एक्लै ऊ गएको बित्तिकै बसेको पनि थिएन होला सर।
पुग्ने बित्तिकै भयो है।
पुग्ने बित्तिकै त्यस्तै भयो।
हजुरले चाहिँ कतिखेर थाहा पाउनुभयो?
त्यो पड्केको, बन्दुक पड्केको जस्तै भएको बेलै थाहा भएको सर। गएर हेरेको त अब मान्छे थाहा भएन नि, सास त छ कि भनेर हेरेको सर। अनि चाहिँ।
पीडामा परेको परिवारलाई सान्त्वना दिन सोमबार नेकपा एमालेको टिम घरमा नै पुग्यो। नेकपा एमाले केन्द्रीय सदस्य गीता कार्की, बागमती प्रदेश सचिवालय सदस्य शान्तिप्रसाद पौडेल, पार्टीको बागमती प्रदेश सदस्य एवं बागमती प्रदेश सभा सदस्य आनन्द कुमार श्रेष्ठ, मन्थली नगरपालिकाका प्रमुख एवं नेकपा एमाले बागमती प्रदेश कमिटी सदस्य लव श्रेष्ठ, नेकपा एमाले रामेछापका अध्यक्ष पुरुषोत्तम कडरिया, सचिव प्रकाश कुमार कार्की, उपसचिव मखमली श्रेष्ठ, जिल्ला कमिटीका नेताहरू, पालिका कमिटीका नेताहरू, जनसङ्गठनका नेताहरू, नेकपा एमाले गोकुलगंगा काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष अभिषेक दाहाल लगायतका नेताहरू पीडित परिवारलाई भेट्न उहाँहरूको घरमा नै पुग्नुभयो। पीडित परिवारलाई नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्च, जिल्ला कमिटी तथा पालिका कमिटीको तर्फबाट प्रति परिवार 1 लाख रुपियाँका दरले 3 लाख रुपियाँ हस्तान्तरण गरियो। त्यस्तै घर भत्किएका विमान तामाङलाई घर मर्मत गर्न थप 15,000 रुपियाँ एमालेको तर्फबाट हस्तान्तरण भयो। सम्पर्क मञ्चले काठमाडौँ बस्ने जिल्लावासीबाट रकम सङ्कलन गरेको थियो भने जिल्ला कमिटीको लागि नेकपा एमाले बागमती प्रदेश कमिटी सदस्य समाजसेवी रत्नप्रसाद गौतमले 1,50,000 रुपियाँ प्रदान गर्नुभएको थियो। बाँकी अन्य पार्टी नेताहरूले सहयोग गर्नुभएको थियो। त्यस्तै मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठले मन्थली नगरपालिकाको तर्फबाट प्रति परिवार 10,000 रुपियाँका दरले 30,000 रुपियाँ हस्तान्तरण गर्नु। परिवारलाई प्रदेश सरकार र केन्द्र सरकारको तर्फबाट आवश्यक राहत तथा पुनर्वासको लागि पहल गर्ने बागमती प्रदेश सभा सदस्य आनन्द श्रेष्ठले प्रतिबद्धता व्यक्त गर्नुभयो।
भोलि नै पनि हाम्रो सदन छ, त्यो सदनमा पनि मन्त्रीज्यूहरूसँग म कुरा राख्छु, सरकारसँग कुरा राख्छु र प्रदेश सरकारको तर्फबाट यहाँको यो बस्तीलाई व्यवस्थापन गर्नको निम्ति यो सडक पूर्वाधारको व्यवस्थापन सँगसँगै यो जोखिममा रहेका बस्तीहरूको व्यवस्थापनको निम्ति प्रदेश सरकारको तर्फबाट र सिङ्गो केन्द्रीय सरकारको तर्फबाट हामी प्रधानमन्त्री सम्माननीय केपी ओलीज्यूसँग पनि हामी यो कुराहरू राख्नेछौँ यो घटनाको विषयमा। त्यसै गरी प्रदेश सरकारको मुख्यमन्त्रीसँग र मन्त्रीज्यूहरूसँग पनि हाम्रो तर्फबाट, पार्टीको तर्फबाट सरकारमा सहभागी हुनुहुने मन्त्रीज्यूहरूसँग पनि म कुरा राख्नेछु र यहाँको चाहिँ बस्तीको व्यवस्थापन र उचित राहत र क्षतिपूर्तिका निम्ति प्रदेश सरकारको तर्फबाट विशेष पहल गर्ने म प्रतिबद्धता पनि परिवारका समक्षमा व्यक्त गर्छु।
पीडित परिवारलाई जिल्ला विपद व्यवस्थापन समितिले पनि यसअघि राज्यको तर्फबाट तत्कालीन राहत नगद सहयोग गरेको छ। त्यस्तै रेडक्रस सोसाइटीले लत्ता कपडा र भाँडा बर्तन सहयोग गरेको छ। अहिले पहिरोले एउटा घर आधा भत्काएको छ भने अन्य 3वटा घर पनि पहिरोको जोखिममा छन्। सो बस्तीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न आवश्यक देखिएको छ।